बारम्बार पेट्रोलियम पदार्थको मूल्य बढाउँदै आएको नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आईओसीलाई तिर्नुपर्ने बक्यौता रकम बढ्न थालेको बताएको छ। असार 9 गतेसम्म आईओसीलाई 38 अर्ब रुपैयाँ बक्यौता रकम तिर्नुपर्ने निगमले जनाएको हो। निगमले अब प्रत्येक हप्ता मूल्य समायोजन गर्नुपर्ने बाध्यता रहेको विज्ञप्ति मार्फत जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा उच्च दरले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको तथा इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी गर्नुपर्ने बक्यौता रकम बढेकाले निगम सञ्चालक समितिले बिहिबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल प्रति लिटर 8 र डिजेल तथा मट्टीतेल 12 रुपैयाँले बढाएको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरे पनि असार मसान्तसम्म झण्डै 60 अर्ब नोक्सानी पुग्ने निगमको अनुमान छ। निगमका अनुसार हाल पेट्रोलमा प्रति लिटर 24 रुपैयाँ 70 पैसा, डिजेलमा 18 रुपैयाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 751 रुपैयाँ नोक्सानी छ। मट्टीतेल र हवाई इन्धनमा भने प्रति लिटर 17 रुपैयाँ नाफा रहेको निगमले जनाएको छ। यसैगरी इन्धनको मूल्य बढेसँगै लामो दूरीका सार्वजनिक सवारी साधनको भाडा फेरि बढेको छ। इन्धनको मूल्य अनुसार अन्तरप्रदेश सार्वजनिक सवारीमा पनि स्वचालित प्रणाली लागू भएसँगै भाडा बढेको हो। यसअघि जेठ 20 गते पनि भाडा बढाइएको थियो। इन्धनको मूल्य 5% भन्दा बढी भएमा अन्तरप्रदेश यात्रुवाहक र मालवाहक यातायातको भाडा सो अनुसार समायोजन गर्न थालिएको छ। इन्धनको मूल्य वृद्धि भए अनुसार विभागले यात्रुवाहक सवारी साधनको भाडा 2.5% वृद्धि गरेको छ। त्यस्तै पहाडी क्षेत्रमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 3.3% र तराईमा चल्ने मालवाहक सवारीको भाडा 3.7% बढाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन आबु खैरेनी सडक खण्डमा एकतर्फी रूपमा साना सवारी चल्न थालेका छन्। सडक विभागले भित्तातर्फको भाग काटेर बिहान 11 बजेदेखि साना सवारी पास हुने व्यवस्था गरेको हो। तर त्यो सडक खण्डमा ठूला सवारी पास हुन करिब 4 दिन लाग्ने भएको छ। विभागका अनुसार सडक भाँसिएको ठाउँमा ठाडो भिर रहेको छ, जहाँ कडा चट्टान भएकाले भित्तातर्फको भाग काटेर सडक बनाउनु पर्ने अवस्था छ। सो स्थानमा गएको पहिरोमा पुरिएका दुईजनाको शव भेटिएको छ। राति सडक नै टुट्ने गरी पहिरो जाँदा कार र मोटरसाइकल नदीमा खसेका थिए। पहिरोमा बा 10 च 4649 नम्बरको कार र बा 33 प 1081 नम्बरको मोटरसाइकल पुरिएको थियो। सरकारले काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा व्यवस्थापन गर्ने भएको छ। सहरी विकास मन्त्रालयमा शुक्रबार भएको वार्तापछि स्थानीयवासीले बञ्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि सहमति दिएसँगै काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा व्यवस्थापन हुने भएको हो। मन्त्रालयमा मन्त्री रामकुमारी झाँक्रे सहित काठमाडौँ र नुवाकोटका सांसदहरू, उपत्यकाका मेयरहरू र स्थानीयवासी समेत सहभागी वार्ताले सहमति जुटाएको हो। सरकार र काठमाडौँ महानगरपालिकाले विगतका सहमति र सम्झौता कार्यान्वयन नगरेको भन्दै बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले केही दिनदेखि फोहोर विसर्जन गर्न दिएका थिएनन्। उनीहरूले बुधबार फोहोर लिएर बञ्चरे डाँडा स्यानिटरी ल्यान्डफिल साइटमा गएका झन्डै 150 ट्रकहरू फर्काइदिएका थिए। बञ्चरे डाँडामा काठमाडौँ र ललितपुर महानगरपालिका सहित 16वटा नगरपालिकाको फोहोर व्यवस्थापन हुनेछ। बञ्चरे डाँडा ल्यान्डफिल निर्माणका लागि सरकारले 1 अर्ब 56 करोड रुपैयाँ विनियोजन गरेको थियो। यसका लागि 2076 साल वैशाख 22 गते एक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी लुम्बिनी कोशी एन्ड न्यौपाने जेवीलाई ठेक्का दिएको थियो। तर निर्धारित समयभन्दा 2 वर्ष नागिसक्दा पनि ल्यान्डफिल साइटको पूर्ण रूपमा निर्माण भने सम्पन्न हुन सकेको छैन। वैशाख महिनामा करिब 8%ले मूल्य वृद्धि दर बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार वैशाख महिनामा मुद्रास्फीति 7.87% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्यवृद्धि जम्मा 3.65% थियो। वैशाख महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि 7.13% र गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि 8.45% रहेको राष्ट्र बैंकले जनाएको छ। 2078 साल वैशाख महिनाको तुलनामा 2079 साल वैशाख महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेलको मूल्यवृद्धि सबैभन्दा उच्च छ। सो उपसमूहको मूल्यवृद्धि 24.86% रहेको राष्ट्र बैंकले जनाएको छ। प्रतिनिधि सभाले यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079 दफावार छलफलका लागि संसदीय समितिमा पठाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले ती दुवै विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन सरकारले गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरेका थिए। त्यसलाई बैठकले सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले दफावार छलफलका लागि दुवै विधेयक सम्बन्धित समितिमा पठाउन प्रस्ताव पेश गरेका थिए। संसदीय समितिमा दफावार छलफल भएपछि सो संशोधन विधेयक पुनः प्रतिनिधि सभामा पठाइनेछ। समितिको प्रतिवेदन सहितको सो विधेयक प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाउनेछ। संघीय संसदको दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले प्रमाणित गरेर विधेयक कार्यान्वयनमा ल्याउने संवैधानिक व्यवस्था छ। नेपाल विद्युत प्राधिकरणले स्वीकृत पाएको 364 मेगावाट विद्युत शुक्रबारबाट भारत निर्यात गर्न सुरु गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत जेठ 19 गतेबाट भारतीय ऊर्जा एक्सचेन्ज आइएक्स मार्केटमा प्रतिस्पर्धी दरमा बिक्री सुरु गरेको हो। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरण र नेपाल विद्युत प्राधिकरण बीच नेपालका 6वटा जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई स्रोत मानी 364 मेगावाट विद्युत आइएक्स मार्केटमा बिक्री गर्ने सहमति भएको छ। प्राधिकरणको स्वामित्वका त्रिशुली तथा देवीघाटको 37.7 मेगावाट, कालीगण्डकी 1 को 140 मेगावाट, मध्य मर्स्याङदीको 68 मेगावाट, मर्स्याङदीको 67 मेगावाट र निजी क्षेत्रको लिखु 4बाट उत्पादित 51 मेगावाट विद्युत दैनिक रूपमा भारतीय बजारमा निर्यात भइरहेको छ। पानी परेसँगै नदी नालामा पानीको बहाव बढेर विद्युत गृहहरू पूर्ण क्षमतामा चल्न थालेपछि आन्तरिक रूपमा खपत गरी अतिरिक्त भएको विद्युत अन्तर्देशीय प्रसारण लाइन मार्फत दैनिक रूपमा भारतीय बजारमा निर्यात भइरहेको छ। सरकारले फोहोर मैला व्यवस्थापन सहितका 25वटा सेवालाई अत्यावश्यक सेवा मान्दै त्यसमा हडताल गर्न निषेध गरेको छ। अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गर्दै गृह मन्त्रालयले हडताल गर्न निषेध गरिएका 25वटा सेवाको सूची सार्वजनिक गरेको छ। यो सूची राजपत्रमा प्रकाशित छ। जसअनुसार फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन, स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवामा हडताल गर्न निषेध गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले आन्तरिक राजस्व वृद्धि गरेर मुलुक आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था रहने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफलमा बोल्दै उनले सन् 2026 सम्म विकसित मुलुक बनाउने सरकारको लक्ष्य पूरा गर्न पनि ऋण लिनुपर्ने आवश्यकता रहेको बताएका छन्। मन्त्री शर्माले परियोजनाहरूमा ऋण लिने र खर्च गर्ने परिपाटी बदल्नुपर्ने बताउँदै अहिले मुलुकको आन्तरिक र बाह्य गरी कुल ऋण 17 खर्ब 37 अर्ब रहेको जानकारी दिए। सरकारले आगामी आर्थिक वर्ष मात्रै 40 देखि 45 अर्ब रुपैयाँ ऋण भुक्तानी गर्न लागेको मन्त्री शर्माले जानकारी दिएका छन्।
2026सम्ममा स्तरोन्नतिको कुरा गरेका छौँ, लक्ष्य राखेका छौँ। त्यो लक्ष्य प्राप्ति गर्नको लागि पनि हामीलाई ऋण लिन आवश्यक छ। अब ऋण कसरी लिने भन्ने कुराहरूमा पनि सामान्य परियोजनाहरूमा ऋण लिने कुनै उत्पादनमूलक होइन, सामान्य सफ्टवेयरको हकमा पनि ऋण लिने र त्यसलाई खर्च गर्ने जो परिपाटी छ त्यसलाई हामीले केही बदल्नुपर्छ। र अहिले नेपाल सरकारको अर्थ मन्त्रालयको सोच भनेको के हो भने परियोजना बेस हामीले ऋण लिनुपर्छ।